हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो च्यानलमा। तपाईँ जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, भिडियोमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्ने काम चाहिँ गर्नुहुन्छ। आफू मात्रै टुप्लुक्क हेर्ने, अरूलाई चाहिँ नपठाउने गर्ने गाह्रो हुन्छ। त्यो कारणले सबैजनालाई सेयर पनि गर्ने काम गर्नुहोस् ताकि धेरैजनाले वचनहरू सुन्न सक्नुभएको होस् र उनीहरूले पनि जीवन र चङ्गाई छुटकारा पाउन सक्नुभएको होस्। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आजको वचनद्वारा म तपाईँलाई केही कुरा भनेर उत्साह गर्नेछु। अनि आजको वचन पछाडि म तपाईँको लागि प्रार्थना गर्नेछु। जब तपाईँले विश्वास रिसिभ गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अचम्म रीतिले काम गर्नुहुन्छ। आमेन। धेरैजनाले मलाई वाट्सएपमा पनि धेरैजनाले मलाई मेसेज पठाइरहनु भएको छ यी दिनमा। अनि प्रभुका धेरै कामहरू है भइरहेछ। भिजा नलागेका कति समयदेखि भिजा लागेको छ, सालौँ सालदेखिको बिमारीहरू धुवाँ भइरहेको छ, पैसाहरू फँसिएकाहरू आइरहेका छन्। अचम्म रीतिका गवाईहरू जो हामीले सोचेका पनि छैनौँ, त्यो गवाईहरू परमेश्वरले दिनमा दिँदै हुनुहुन्छ। त्यो कारणले तपाईँहरू पनि यदि आफ्नो जीवनमा गवाई चाहनुहुन्छ भने वचन सुनेर प्रार्थनालाई रिसिभ गर्ने, ताकि तपाईँको जीवनमा पनि परमेश्वरको महिमामय काम हुन सकोस्। आमेन। आउनुहोस्, हामी वचनतिर जानेछौँ। जब समस्याले तपाईँलाई चारैतिरबाट घेर्छ मेरो प्रियहरू, त्यो अवस्थामा हामी विश्वासीले गर्नुपर्ने कुरा म तपाईँलाई अलिकति आज बताउँछु। आज हामीले हाम्रो जीवनमा हेऱ्यौँ भने हामीलाई चारैतिरबाट समस्याले घेरिरहेको हुन्छ, हटाइरहेको हुन्छ, हाम्रो जीवनमा बन्धनहरू ल्याइरहेको हुन्छ। हामीले एउटा कुरा सोचिरहेको हुन्छौँ तर एउटा कुरा भइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने धेरै जस्तोको जीवनमा आज विश्वास गरेर अगाडि बढ्दा बढ्दा पनि समस्याले अठ्याएर यतिसम्म बनाउँछ, उनीहरूको लाइफ कुनै सुधार हुँदैन। न चङ्गाइ छ, न छुटकारा छ, न बन्धन तोडिएको छ। सामर्थ्य पास्टरहरू एकदम अभिषेकले भरिनुभएको, वरदानले भरिनुभएको पास्टरहरूले छोएर प्रार्थना गर्दा, ले ह्यान्ड प्रेयर गर्दा पनि केही उपाय लाउँदैन। समस्याले घेरेको घेरै, अठेको अठे। अब यस्तो अवस्थामा हामीले के गर्दा हाम्रो लाइफमा चाहिँ परमेश्वरको आशिष चाहिँ रिलिज हुन सक्छ त नि भन्ने कुरामा अलिकति म तपाईँलाई बताउँछु। तपाईँलाई मैले सायद कतिजनालाई याद छ होला, मैले चाहिँ प्रायः वचनहरूमा भनिरहेको हुन्छु। शनिबार पनि हाम्रो वचन थियो, हाम्रो भदौ 7 गते हिलिङ क्रुसेड जुन थियो त्यसमा मैले तपाईँलाई केही वचनहरू पनि मैले सेयर गरेको थिएँ। तपाईँले हेर्नुभएको छैन भने युट्युबतिर गएर तपाईँले सुन्न सक्नुहुन्छ त्यो वचनलाई। त्यहाँनिर तपाईँलाई एउटा कुरा भनेको थिएँ, हाम्रो विश्वास भनेको कस्तो भन्नुहुन्छ भने जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ नि, परमेश्वरमाथि भरोसा गरेर विश्वास गरिसके पछाडि अब हामी चाहिँ विश्वासमा जिउनु चाहिँ पर्छ। जब तपाईँलाई समस्याले चारैतिरबाट घेर्छ नि, अब यहाँनिर बल्ल तपाईँको विश्वासले काम गर्ने हो मेरो प्रियहरू। जस्तै तपाईँले भन्नु, अब मान्छेले के भन्छ भन्दा प्रभुको काम देखे मात्रै विश्वास हो भन्ने कुरा पनि हुन्छ त्यहाँनिर। जस्तै उदाहरणको लागि अब मैले विश्वास गरेँ, म चङ्गाई भइसकेँ, तर यदि म चङ्गाई भइरहेको छैन भने त्यो विश्वास भएन। तर यदि म चङ्गाई भइसकेको छैन, म चङ्गाई भएँ, मेरो विश्वासले चङ्गाई भयो भने हामी चाहिँ लागिरहेको हुन्छ। तर म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँले विश्वास गर्नुभयो, तपाईँ चङ्गाई भइसक्नुभयो भनेर, र पनि तपाईँको जीवनमा सुधार छैन, र पनि तपाईँको जीवनमा चङ्गाई भइरहेको छैन, र पनि तपाईँको जीवनमा परमेश्वरको काम भइरहेको छैन, तर पनि तपाईँ भएको छ, हुन्छ किनभने लेखिएको छ भनेर अडिन थाल्नुभयो भने त्यो कुरा चाहिँ विश्वासमा गनिन्छ बल्ल। अनि त्यसले गर्दा तपाईँको जीवनमा परमेश्वरका कामहरू प्रकट हुने हो बल्ल। हामी जस्तै हामी हिब्रूको पुस्तकमा जाउँ, एकचोटि हामी हिब्रूको पुस्तकमा जानेछौँ। ल अब हामी 6 अध्यायतिर हामी हेर्नेछौँ। 6 अध्यायको हामी 12 पदलाई पढौँ। जब हामी हिब्रू 6:12 पढ्छौँ त्यहाँनिर के छ पढ्नुहोस् एकजनाले। हिब्रूको पुस्तक 6 अध्यायको 12 पद पढ्नुहोस् एकजनाले। ध्यान दिएर सुन्नुहोस् है त।
यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुनेछन्।
विश्वास र धैर्यता। तपाईँले यदि विश्वास गर्नुभएको छ परमेश्वरमा हो भने तपाईँको रिपोर्ट देखेर तपाईँ तर्सिनुहुन्न, तपाईँ अडिनुहुन्छ, धैर्य राख्नुहुन्छ। तपाईँको समस्या देखेर तपाईँ तर्सिनुहुन्न, तपाईँ अडिनुहुन्छ, धैर्य राख्नुहुन्छ। तपाईँको विभिन्न किसिमका त्यो दुःख कष्ट देखेर तपाईँ डराउनुहुन्न, तर विश्वासमा अडिएर वचन दाबी गरेर तपाईँ चाहिँ धैर्य राख्नुहुन्छ। त्यो तपाईँको विश्वास हो। त्यही विश्वासले तपाईँको जीवनमा काम गर्ने मेरो प्रियहरू।
आज के हुन्छ भन्दा तपाईँ प्रार्थना गर्नुहुन्छ, दुष्ट आत्मा निस्किन्छ अनि गयो, फेरि अर्कोचोटि प्रार्थना गर्दा अर्कोचोटि दुष्ट आत्मा निस्किन्छ, फेरि गयो, फेरि अर्कोचोटि प्रार्थना गर्दा अर्कोचोटि दुष्ट आत्मा निस्किन्छ। तपाईँ भन्नुहुन्छ ए कति भयो प्रार्थना गराएको, खै त दुष्ट आत्मा गएको, खै त बिमारी गएको, खै त दुःख गएको, खै त कष्ट गएको, सधैँ म त्यही गरिबीको जीवन जिइरहेको छु, सधैँ म त्यही बन्धनको जीवन जिइरहेको छु, सधैँभरि म मेरो जीवन यस्तै मात्र रहेछ भनेर म चाहिँ कति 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 सहने मैले अब भनेर तपाईँले सोचिरहनुहुन्छ। त्यो जब तपाईँको माइन्डमा आउँछ नि तपाईँले विश्वास गर्नु भएन, यसको मतलब तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ, यसको मतलब है। यदि तपाईँ विश्वासमा स्ट्रङ हुनुहुन्थ्यो भने नि यी सानोतिनो कुरा धेरै तपाईँ डराउनुहुन्थ्यो, तपाईँ अडिनुहुन्थ्यो विश्वासमा, धैर्य राखेर अगाडि बढ्नुहुन्थ्यो। किनभने लेखिएको छ हामी देखिएको कुरामा होइन तर विश्वासमा जिउँछौँ भनेर तपाईँ अगाडि बढ्नुहुन्थ्यो। तर यहाँनिर के हुन्छ भन्दा मानिसहरू अड्किरहेको हुन्छ, ओहो टेन्सन पो भयो त, अब त क्या गर्ने होला, बर्बाद भयो जीवन। अनि तपाईँ नचाहिने नचाहिने कुरा बोलेर झन् आफ्नो जीवनलाई बर्बादीतिर लानुहुन्छ। तपाईँको लाइफमा त सोचे जस्तो काम कहिले पनि भइरहँदैन, किन भन्दा तपाईँको विश्वास भएर त्यो कामै नलाग्ने विश्वास छ, धैर्य छैन। विश्वास गरेर के विश्वास गरेको भयो त? निको पारे मात्रै विश्वास छैन, नपारे विश्वास नहुने त्यो त भएन नि त। विश्वास भन्ने कुरा तपाईँको जीवनमा काम नहुँदा पनि तपाईँ अडी नै राख्नु, त्यसलाई भन्छ विश्वास। तपाईँले बाइबल पढ्नु भने मत्तीको पुस्तक 20 अध्यायको 29-34 पढ्नु भने दुईटा अन्ध भिखारी बाटोको छेउमा बसेर भिख मागिरहेका छन्। हे दाउदको पुत्र हामीमाथि दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् भनेर चिच्याइरहेछन् यहाँनिर। तर येशूले सुने पनि नसुने नै गरेर हिँडिदिनु भयो। आज सेम तपाईँको लाइफमा हुनसक्छ। तपाईँले पुकारिराख्नु भएको छ, प्रभु मलाई छुटकारा चाहियो, मलाई चङ्गाइ चाहियो प्रभु भनेर तपाईँ कराइराख्नु भएको होला। तर तपाईँको जीवनमा कुनै पनि सुधार नहोला। यसको अर्थ अब के गर्नुपर्छ त, त्यो तपाईँले बुझ्न जरुरी छ। प्रार्थना गर्नु उत्तर आएन, अब क्या नि त, अब विश्वासमा अडिराख्ने, धैर्य राख्ने, झन् बढी प्रार्थना गर्ने, त्यो हामीमा हुनुपर्छ। झन् बढी समस्या बढ्यो, झन् बढी प्रार्थना उपवास, फेरि बढ्यो समस्या, झन् बढ्दै गयो, झन् बढी उपवास प्रार्थना, झन् बढी उपवास प्रार्थना, उपवास प्रार्थना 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 प्रार्थना। अनि शैतानको शिर बल्ल निहुरिन थाल्छ तपाईँको अगाडि, ऐसी कि तैसी हुन थाल्छ त्यसको। त्यो अन्त भिखारीहरू के गरे त प्रभु येशूसँग, प्रभु दाउदको पुत्र हाम्रो दया गर्नु, दया गर्नु, सुन्दै सुन्नु भएन होइन कि येशू त भिडले आएर भने ए चुप चुप कति करा कहाँ पड्काइदिउँदाखेरि बढी कराउँदाखेरि भने भिडले करायो होला, त्यहाँनिर हप्कायो होला, भिडले हप्कायो भन्छ बाइबलले। तर दुईवटा अन्ध भिखारी के गरे, झन् साह्रो, ए दाउदको पुत्र हामीमाथि दया गर्नु, ए दाउदको पुत्र हामीमाथि दया गर्नु, दया गर्नु, दया गर्नु, दया गर्नु, दाउदको पुत्र दया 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 मागिरहेछ। त्यसपछि येशू अडिन त्यो बाध्य हुनुभयो। येशू अडिनुभयो, बोलाउनु भयो, के चाहियो तिमीलाई, आइज नजिक आइज। अनि त्यो अन्ध भिखारीले प्रभु हामी देख्न चाहन्छौँ। टिठाएर येशूले हात राख्नुभयो, तुरुन्तै देख्न सक्ने भयो। हेर्नुहोस्, चुवाट चङ्गाइ भयो। कारण के थियो भन्दा उनीहरूको जीवनमा समस्या आएको थियो, बाधा आएको थियो, मानिसहरूले रोकिरहेका थिए नकरा बढी भनेर। यदि उनीहरूले चाहेको भुल्दै हामीलाई भिख दिन्नन्, ओहो कराउनु नभए चुप लागेको केटा हो भने चुप लाउन सक्थे। तर उनीहरू झन् साह्रो कराए है। तपाईँलाई चारैतिर समस्याले घेर्दाखेरि तपाईँ डराउने होइन, तर विश्वासमा अडिएर झन् बढी प्रार्थना गर्ने हो, धैर्य राख्ने हो है। तपाईँको रिपोर्टमा प्रब्लम देखाएर डराउने होइन। अब तपाईँको शरीरमा बिमारी देखियो, बिमारी छ भने तपाईँको शरीरले तपाईँलाई म निको भएँ भनेर तपाईँलाई भन्ने होइन, तर तपाईँले शरीरलाई भन्नुपर्छ, ए बिमारी, ए मेरो शरीर कान खोलेर सुन, लेखिएको छ येशूले कोर्रा खानाले म निको भएको छु, लेखिएको छ उहाँले मलाई लामो आयु दिनुभएको छ, लेखिएको छ उहाँले मलाई निको पार्नुभएको छ भनेर त पद अगाडि आफ्नो शरीरलाई बताउने तपाईँ निको हुनुभएको छ भनेर। तपाईँको कामहरू विफल हुन थालेका छन्, तपाईँले भन्नुपर्छ, ए मेरो कामहरू विफल गर्न दुष्ट आत्मा कान खोलेर सुन। दाउदसँग परमेश्वर हुन्थ्यो, दाउदलाई सुम्पेको जुनसुकै काममा पनि दाउद सफल हुन्थे। पहिलो शमूएल 18:14 भन्छ, आज पवित्र आत्मा मसँग हुनुहुन्छ, म पनि हर काममा सफल हुन्छु येशू मसीहको सामर्थ्य नाममा। किनभने लेखिएको छ रोमी 8:37 तिमीहरू विजेताभन्दा बढ्दो गरेछौ। शैतानलाई भन्न पर्यो, देखाउनु पर्यो वचन। विश्वास गरेको क्या त्यो चाहिँ। अनि त्यो तपाईँले त्यसो भनेपछि पनि समस्या हल भएन र पनि अडिरहने, धैर्य गर्ने, त्यसले तपाईँको जीवनमा काम गर्छ। अब आत्तिन थाल्नुभयो, कसरी समस्या हल हुन्छ नि, यता दौडिने उता दौडिने, फलानु गर्ने ढिस्कानु गर्ने, आफै फन्दामा फसिनुहुन्छ, आफैलाई गाह्रो। तर विश्वासमा अडिएर प्रार्थनासहित धैर्य राखेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा यति फल आउँछ, यति फल आउँछ, यति फल आउँछ, राख्नलाई पनि ठाउँ हुँदैन येशूको नाममा। आमेन। यो प्रभुको काम हो। त तपाईँ आत्तिनुहुन्छ, के गर्ने कसो गर्ने। अब हेर्नु न, म प्रार्थना गरिरहेको छु, प्रभु चर्चको जमिन चाहियो, चर्चको जमिन चाहियो है। अब बिउ छर्ने काम मेरो, मैले छरिरहेको बिउ, छरेको छरेको छु बिउ, जमिन आओस् भनेर। तर जमिन अहिलेसम्म हातमा परेको परेन। तर म के गरेँ, झन् बढी प्रार्थना, झन् बढी उपवास, झन् राति राति उठेर प्रार्थना गर्ने है। मेरो टाइमिङ भाटभुँडीमा ढिलोमा म चाहिँ राति 9 बजी सुतिहाल्छु, सुतिहाल्नुपर्छ भनेर। कहिले कहिले ढिलो हुन्छ, नत्र प्रायः म 8:30 9 बजीमा मेरो सुतिहाल्ने हो। कोही भेट्न आउँछन्, सेट्न आउँछ, सब बन्द। नो, मेरो राति मेरो प्रेयर टाइम हो, म कसैलाई भेट्दिनँ, बन्द। 8:30 बजे मेरो टाइम हो, ढिलोमा ढिलो 9 बजीभित्र म सुतिसक्छु। कारण मलाई राति उठ्नु छ, मलाई राति प्रभुको उपस्थितिमा जानु छ। राति म उठ्छु 12:30 1 बजे है, मैले त्यही गर्थेँ, म त्यही 12:30 1 बजीतिर उठेर रातभरि प्रार्थना, बिहान 7-8 बजीसम्म प्रार्थना। अनि तपाईँहरू उठ्ने बेला तपाईँहरूको गुड मर्निङ सुरु हुन्छ, मेरो गुड नाइट सुरु हुन्छ, मेरो पास्टर गुड नाइट। म राति उठेर पहिला आफू 1.5-2 घन्टा म मेरो पर्सनल प्रेयर गर्छु, त्यसपछि म फेरि पास्टर आमालाई उठाउँछु 3 बजीतिर, उठा ल प्रार्थना गरौँ, फेरि पास्टर आमा लिएर प्रार्थनामा बसिरहेको हुन्छु है। घरमा सबै सुतिरहेको हुन्छन्, सुतेसु डिस्टर्ब भयो हुन्छ भन्छु, सुरु सुरुमा त डिस्टर्ब भयो होला, तर बानी भइसक्यो अब उनीहरूलाई। यसो आराधना गरेर चिच्याउँदा त के अरे निन्द्राबाट बिउजेलान्, तर फेरि निदाइहाल्छन्। आमेन। मैले भन्न खोजेको कुरा, परमेश्वरसँग घनिष्ठ भएको, समस्या आएर डराएन, तर परमेश्वरको झन् बढी नजिक गएर झन् बढी प्रार्थना, झन् बढी प्रभुको चाहिँ महिमा गर्दै अगाडि बढ्ने हो। आमेन। अचम्म रीतिले प्रभुले काम गर्नुहुन्छ। अब हाम्रो यो भदौ 7 गते हिलिङ क्रुसेडमा आमो यस्तो यस्तो काम भयो प्रभुको, धेरै प्रभुले मलाई आत्मामा देखाउनु भएको थियो। पछि मलाई सबैजनाले भेट्नुभएको थियो, अनि मैले भने के अरे मैले भनेका कुराहरू उहाँहरूले मलाई पछि भन्दै हुन्थ्यो, पास्टर बा अघि तपाईँले भन्नु थियो नि यस्तो यस्तो त मलाई हो, अघि मेरो छोरालाई यस्तो भन्नु त म मेरो छोरालाई हो, अघि तपाईँले यस्तो भन्नु त मेरो लागि हो भन्दै त्यसरी धेरैजना अगाडि आउनुभयो। अनि खुसी पनि लाग्यो, प्रभुलाई महिमा होस् त्यो कुरालाई। प्रभुले बताएको कुरा खेर जाँदैन, झुटो पनि हुँदैन है। त्यसमा मैले भन्न खोजेको कुरा के छ भन्दा हामी परमेश्वरसँग झन् बढी नजिक जानुपर्छ। जति समस्या बढ्छ उति नै नजिक जाने, जति समस्या बढ्छ उति नै नजिक जाने हो। किनभने दुईवटा अन्ध भिखारी पनि त्यही गरे, झन् नजिक, झन् नजिक, झन् नजिक, झन् नजिक, येशू अडिन बाध्य हुनुभयो। तुरुन्त त्यहाँनिर चाहिँ चङ्गाई छुटकारा हुन सुरु भयो। पावल र सिलास के गर्छन्, हातमा खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए उनीहरूलाई, ल हेर्नु छडी लाएर पिटेर हैरान, आ दुखेको छ, क्या क्या क्या, तर थन्केर बसेन। आधा रातमा उठेर स्तुति होस् प्रभुको भन्दै प्रार्थना गर्न थाले राति राति उठेर। ल हेर्नुहोस्, झन् बढी प्रार्थना, समस्यामा झन् बढी आधा रातमा उठेर झन् बढी प्रार्थना, तुरुन्तै त्यहाँनिर चाहिँ जेलको जम्मै ढोकाहरू उघारियो भन्छ वचनले। ल हेर्नुहोस्, र 16 अध्याय तपाईँ 24 देखि पढ्नु भने भेटाउँछ कुरा। अनि भन्न खोजेको कुरा झन् बढी प्रेयर्स, यी दिनमा हामी झन् बढी प्रार्थना गर्न जरुरी छ। सायद भदौ 15बाट हाम्रो फास्टिङ प्रेयर सुरु हुन्छ। अब कति दिनको मलाई थाहा छैन, तर लङ फास्टिङ हामी फेरि बस्छौँ। महिनै पछि फास्टिङ बसेको बसै बसेको बसै बसेको बसै अति भएन हामी 40 दिन सक्यौँ, फेरि 20-21 दिन बस्यौँ, थप्यौँ, फेरि अहिले गऱ्यौँ, ग्याप भयो, फेरि अब भदौमा सुरु हुँदैछ फास्टिङ। बसेको बसै शैतानलाई हराएको हराइ कुल्चेको कुल्चै, त्यसलाई कुल्चेको कुल्चै गऱ्यो, अगाडि बढ्यो। आमेन। मैले भन्न खोजेको कुरा, चारैतिर समस्या आउँदा डराउने होइन, तर विश्वास गरेर अडिने, प्रार्थनामा झन् बढ्ने, अनि के गर्ने, धैर्य राख्ने। तर यो कुरा हामीमा हुन्छ नि, शैतान हारेर जान थाल्छ येशूको नाममा। आमेन। आउनुहोस्, हामी परमेश्वरको वचन यहीँ राख्नेछौँ। म तपाईँलाई प्रार्थना गर्नेछु। अनि तपाईँलाई थाहा छ, पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। अनि प्रार्थनामा सबैजनाले याद गर्नुहोला, एकदमै एकदमै नजिक छौँ हामी जमिनमा। अनि मैले अस्ति नै चर्चमा भन्दै थिएँ, केही महिना अगाडि मैले चाहिँ केही वर्ष, एक भनौँ न लगभग एक डेढ वर्ष अगाडि मैले भन्दै थिएँ कि चर्चको जमिन आउँदैछ, अब जमिन चाहिँ प्रेग्नेन्ट भएको छ, आउँदैछ। तर अहिले मैले भन्दैछु जमिनलाई बेथल आहा, यसको मतलब जमिन आउँदैछ अब येशूको नाममा। आमेन। त्यही कारण तपाईँहरूमध्ये कोही प्रभुको राज्यको लागि सहायता गर्ने इच्छा छ आर्थिकमा, अनि प्रभुको राज्य अगाडि बढाउनलाई जमिनको लागि सहायता गर्ने इच्छा छ भने हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि। अनि प्रभुको भवनहरू बनाउन अथवा चाहिँ हरेक कुराको लागि तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि दिन चाहिँ सक्नुहुन्छ। वचनले भन्छ देऊ त तिमीहरूलाई दिनेछ। जब तपाईँले दिनुहुन्छ परमेश्वरले तपाईँलाई स्वर्ग खोलेर दिनुहुन्छ, किनभने जुन नापले तपाईँ दिनुहुन्छ सोही नापले परमेश्वरले तपाईँलाई पनि दिनुहुन्छ। त्यो कारण तपाईँ हृदय खोलेर आर्थिकमा प्रभुको राज्य अगाडि बढाउनको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ, आफ्नो दशांश, आफ्नो बिउ, आफ्नो भेटीहरू पठाएर। अनि अर्को कुरा, हाम्रो चाहिँ पोखरामा चर्च छ, तपाईँ आउने इच्छा छ भने कहाँ छ के छ बुझेर फोन गरेर तपाईँ आउन सक्नुहुन्छ। शक्तिशाली प्रार्थनाहरू भइरहेको हुन्छ, तपाईँ आएर ले ह्यान्ड प्रेयर गरेर पनि तपाईँ जान सक्नुहुन्छ। तपाईँ मलाई भेट्ने इच्छा छ भने तपाईँ शनिबार बाहेक अरू दिन मलाई भेट्न पाउनुहुन्न, किनभने मेरो टाइम भइरहेको हुँदैन, बढी टाइममा प्रेयर्समा गुजारिरहेको हुन्छु। त्यो कारणले तपाईँहरू चाहिँ त्यस्तो छ है। ल हुन्छ, प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्छौँ, सबैजना आह्वान गर्नुहोस्, तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, सबैजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। In the name of Jesus म प्रार्थना गर्छु राइट now, जसरी वचनमा लेखिएको छ तपाईँले हाम्रो दुर्बलतालाई, रोगलाई उठाइलानु भएको छ। नासरत येशूको नाम हर बिमारीहरू निस्केर जा। आफ्नो बिमारी भएको स्थानमा हात राख्नु। शाखा राखा ना रा बा जा रा दा ना बा। ओ राइट now बिमारीहरू निस्केर जाओ, कमान्ड गर्छु। Fire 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 fire. र बिमारीहरूमाथि आगो प्रभु येशू मसीहको सामर्थ्य नाममा, प्रभु येशूको नाममा आगो आगो आगो, फायर आगो फायर आगो फायर आगो फायर आगो फायर आगो fire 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 fire. जाओ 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 जाओ, बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा। निस्की निस्की निस्की, फायर फायर फायर। हर बिमारी जाओ, हर बिमारी जाओ, हर बिमारी जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। हर सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल्सहरू निस्क्यो, क्यान्सर बिमारी जाओ, एचआई बिमारी जाओ, एड्स बिमारी जाओ, गुप्त अङ्गमा भएको बिमारी जाओ, पाइल्स बिमारी जाओ, पेट दुख्ने, ढाड दुख्ने, महिनामारी हुँदा गडबडी जाओ, फायर येशू मसीहको सामर्थ्य नाममा। गर्भ बन्दछ, fire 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 fire. पाठेघरमा भएको समस्या फायर, पत्थरीमाथि फायर, मुटुको बिमारीमाथि फायर, क्यान्सरमाथि फायर येशूको नाममा, येशूको नाममा। अन्धापन जाओ, बहिरापन जाओ, गुङ्गोपन जाओ ख्रिस्ट येशूको नाममा। टन्सिलको बिमारी जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। छातीको बिमारी जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी कमान्ड गर्छु उखडी राइट now. राखा ना राखा नाममा शाखा राम्बा। हर समस्याको पहाडहरू ढलिजा, बुढाबुढीमा परिवारमा झगडा ल्याउने ढलिजा, अशान्ति ल्याउने ढलिजा, पवित्र आत्माको आगोले भस्म भइजा। देश विदेश जाने ढोकाहरू खुलिजा, भिजा लागेर जाउन् राइट now. हरेक नसाको आत्मा चल छोड, भाग, फायर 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 जाओ, हर नसाहरू खतम भइजाओ येशू मसीहको सामर्थ्य नाममा। हर नसाहरू खतम होस् येशू मसीहको सामर्थ्य नाममा। जब नहुनेलाई जब मिलोस्, बिजनेस मिलोस् येशूको नाममा। व्यापार व्यवसाय चल्न सुरु होस् येशू मसीहको नाममा। ओ PR, TRC, green card, citizenship certificate बनाउन खोज्नेहरूलाई आशिषित गर्छु, फल्दै फुल्दै वृद्धि हुँदै जाउन् प्रभु येशू मसीहको सामर्थ्य नाममा। Touch Holy Spirit be free येशू मसीहको नाममा। राइट now प्रभु तपाईँले चङ्गाइदिनुहोस्। राइट now मेरो परमेश्वर तपाईँको छुटकारा एन्ट्री गरोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। हर बिमारीलाई हामी जलाउँदछौँ, हरेक रोगलाई हामी जलाउँछौँ। भन्नुहोस् प्रभु येशूको कोराको चोटले म निको भइसकेको छु। यशायाह 53:5 अनुसार प्रभु येशूको कोराको चोटले म निको भइसकेको छु। अङ्गीकार गर्नुहोस्, अङ्गीकार गर्नुहोस्। पहिलो पद 2:24 अनुसार उहाँको चोटद्वारा हामी निको भएका छौँ। ए बिमारी तेरो अधिकार छैन, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, गेट आउट येशू मसीहको सामर्थ्य नाममा। भन्नुहोस् आज निस्की बिमारी निस्की, भन्नु ए बिमारी निस्की त, तेरो अधिकार छैन, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, चल भाग येशूको कोराको चोटले म निको भइसकेको छु। ओ म विजेताभन्दा बढ्दो गरेर छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। म पुच्छार होइन, म शिर हो प्रभु येशू मसीहको सामर्थ्य नाममा। जहाँ जान्छु सफलता पाउँछु येशूको नाममा। स्वर्गीय बुद्धिले म भरिएको छु। भन्नुहोस्, अङ्गीकार गर्नुहोस् प्रभु येशूको नाममा। भन्नुहोस् I am healed. भन्नुहोस् म चङ्गाई भइसकेको छु, म छुटकारा भइसकेको छु। मेरो जीवन प्रभुको हो, मेरो होइन। मेरो जीवन प्रभुको हो, मेरो होइन। भन्नुहोस् मेरो जीवन मेरो होइन, प्रभुको हो, मैले अनन्त जीवन पाएको छु। भन्नुहोस् आज येशूको रगतले धोएर म धर्मी भएको छु। भन्नुहोस् आज शाखा राखा ना राबा शाखा राबा, fire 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 fire, get out get out get out. हर बिमारी डढिजा डढिजा डढिजा, पवित्र आत्माको आगो फायर, डढिजा फायर, आगो फायर, चलो जाओ जाओ, हर बिमारी फक फायर येशू मसीहको सामर्थ्य नाममा। कोही पनि सेम छैन, परिवारमा एकता, शान्ति, अनुग्रह, विशेष निगाह भएको घोषणा गर्छु। ओ अचम्मका कामहरू भएर गवाई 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 गवाई, धेरैजनाले गवाई पठाउँदै हुनुहुन्छ वाट्सएपमा। ओ bless in the name of Jesus. आशिषको मूल घोषित गर्छु आज। मलाई सुन्ने जजनाले मेरो आवाज सुन्नुभएको छ, जजनाको आवाज, जजनाको कानमा मेरो आवाज गएको छ, आशिषको मूल, आशिषको मूल भनेर आज म घोषित गर्छु प्रभु येशू मसीहको सामर्थ्य नाममा। Bless in the name of Jesus. धन्यवाद, धन्यवाद, धन्यवाद मेरो प्रभु। प्रार्थना सुन्नुभएको छ, हरेकलाई आशिषित गर्नुभएको छ खुदा। ओ गवाई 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 आउँदैछ। धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, हाम्रो ई सेवा नम्बर पनि यही हो। तपाईँहरूमध्ये यदि कोही ई सेवामा प्रभुको राज्यको लागि पठाउने इच्छा छ भने तपाईँले यसमा डाइरेक्ट पठाउँदा पनि हुन्छ, अथवा तपाईँले वाट्सएपमा सम्पर्क गरेर अथवा फोन गरेर डाइरेक्ट तपाईँले पठाउन पनि सक्नुहुन्छ। अथवा तपाईँको प्रार्थना विषय केही छ भने यसैमा तपाईँले आफ्नो प्रार्थना विषयहरू राखेर आफ्नो लागि प्रेयर्सहरू पनि गराउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि आउँदो समय फेरि हामीले हिलिङ क्रुसेड पोखरामा ठुलो प्लानिङ गर्दैछु मैले, अनि सायद त्यो दसैँ ताका हुनसक्छ। यदि भयो भने म तपाईँहरूलाई खबर गर्छु।
तपाईँहरू आउन सक्नुहुन्छ। यो पालि हिलिङ क्रुसेडमा ठुलो प्रभुको काम भइरहेको थियो, मलाई धेरै खुसी लागेको थियो। त्यो कारणले फेरि यो पालि पनि हामी क्रुसेड प्लान गर्दैछौँ कि दसैँ कि तिहार दुईटामा एकमा हामी बिचमा पारेर हामी क्रुसेड हामी प्लान गर्छौँ। अनि त्यो बेला पनि प्रभुको अनएक्सपेक्टेड काम, आमामामा खतरा काम हुनेछ, हामी विश्वास गर्छौँ प्रभु येशू जिउँदो हुनुहुन्छ, आमेन। त्यही कारण तपाईँहरू चाहिँ आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। हामी चाहिँ जमिन लिइसके पछाडि मात्रै सिफ्ट हुने हो, त्यहाँभन्दा अगाडि हामी जहाँ छौँ अहिले त्यहीँ नै छौँ। तपाईँहरू आएर अनि टक्क आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। यदि मसँग भेटघाट हुनु छ र मैसँग तपाईँ प्रार्थना गराउन इच्छा छ भने तपाईँले सम्पर्क गरेर बुझ्न पनि सक्नुहुन्छ। अनि पार्टनरसिप तपाईँ लिन चाहनुहुन्छ भने पार्टनरसिप लिनलाई धेरै फाइदा छ है। तपाईँ पार्टनरसिप लिनु भने हामीसँग जोडिएर कनेक्सनमा आउनुहुन्छ, अगाडि बढ्नुहुन्छ, अभिषेकसँग जोडिनुहुन्छ। अनि म आफै पनि तपाईँको लागि प्रार्थना गरेर आउँछु, म आफैले पनि तपाईँलाई गाइडेन्स गरेर आउँछु। हाम्रो टिमबाट तपाईँलाई गाइडेन्स भइरहेको हुन्छ, एक्ज्याक्टली के भइरहेछ, कसो छ, समस्या हल भयो कि भएन। पार्टनरसिप लिनेहरूलाई धेरै फाइदा हुन्छ। त्यही कारण तपाईँले पार्टनरसिप लिएर अगाडि बढ्न सक्नुहुन्छ प्रभुको राज्यमा। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।